आज 109वटा स्थानीय तह छटपटिरहेको छ, कर्मचारीहरूको भविष्य बर्बाद भएको छ, उनीहरूले स्थानीय तहमा जान्न भनिरहेका छन्। संसदले सर्वसम्मत पारित गर्यो, सरकारले सर्वस्वीकार्य पारित गर्यो, सबै कहीँ विमति छैन, तर माननीय प्रदेश प्रमुखले फिर्ता गरिदिनु भयो। मोबाइल नदेऊ, पढ्न जान्न, पढ्दै पढ्दैन, अनि मोबाइल देऊ, किताबै हेर्दैन, अध्ययनै गर्दैन, त्यसैमा लभ गर्न थाल्छ त्यही मोबाइलबाट।
76औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको विशेष अवसरमा मानवाधिकारको अवस्था, मानवाधिकार लक्ष्य, राज्यको दायित्व विषयक अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष तथा राष्ट्रिय मानवाधिकार आयोग बुटवलका कार्यालय प्रमुखज्यू, हाम्रो जिल्ला समन्वय समिति रूपन्देहीका प्रमुखज्यू, यस नगरपालिकाका प्रमुखज्यू, सम्पूर्ण उद्योग व्यवसायी र उद्योगिक संस्थाका प्रमुखज्यूहरू, पदाधिकारीज्यूहरू, मानवाधिकार आयोगका कर्मचारी मित्रहरू र सम्पूर्ण मानवाधिकारसँग सम्बन्धित सम्पूर्ण उपभोक्ता समूह लगायत सबै साथीहरूलाई म चाहिँ लुम्बिनी प्रदेश सरकारको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई यो 76औं मानवाधिकार दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छु। मानवाधिकारको वर्ष आगामी वर्ष न्यायसम्मत बनुन्, समानताको दिशामा अगाडि बढ्न पाइयोस् र मान्छेले सम्मानपूर्वक बाँच्न पाउने अधिकारको चाहिँ कार्यान्वयन होस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। म त हजुरहरू सबैको कुरा सुन्ने मेरो मन थियो, तर मलाई मुख्यमन्त्रीज्यूले 2 बजे नै उहाँ देउखुरी बोलाउनु भएको र म बिहानै हिँड्नुपर्ने, अब करिब करिब यहीँ 1 बजिसक्यो। त्यसले गर्दा हजुरहरूको कुरा सुन्न पाएन, म क्षमा चाहन्छु। मैले मेयर साहबलाई भनेको छु, अब बाँकी कुरा हजुरले के के भनिदिनु पर्ने हो सबै भनिदिनु होला भनेर। खास गरेर हाम्रो आजको यो 76औं विश्व मानवाधिकार दिवसको अवसरमा हामीले पनि यहाँ एउटा महत्त्वपूर्ण विषयमा अन्तर्क्रिया गर्दैछौँ। मानव अधिकारको अवस्था कस्तो छ भन्ने कुरा चार पाँचजना हाम्रो दिदीबहिनीहरू दाजुभाइहरूले यहाँ राख्नु भएको छ। यौनिक अल्पसङ्ख्यक क्षेत्रबाट पनि साथीले राख्नु भएको छ र सबै साथीहरूको अवस्था अलिक चिन्ताजनकै छ। मानव अधिकारको अवस्था चाहिँ यसको सबभन्दा महत्त्वपूर्ण दायित्व राज्यको हुन्छ, मूल दायित्व राज्यको हुन्छ, त्यसपछि नागरिकको हुन्छ। हाम्रो मौलिक अधिकारको 32वटा प्रावधान मध्येमा सुरुको 16मा मानिसले सम्मानपूर्वक बाँच्न पाउने अधिकार भन्ने छ। त्यसको अलि अन्तिममा 48मा चाहिँ धारा 48मा नागरिकको कर्तव्यको कुरा पनि छ। एउटा बाँच्न पाउने अधिकारको कुरा पनि त्यहाँ दिएको छ, अर्को फेरि नागरिकको राज्यप्रतिको दायित्वको चाहिँ कर्तव्यबोधको कुरा पनि त्यहाँ दिएको छ। यो दुईटा विषयलाई अलि महत्त्वपूर्ण तरिकाले हामीले हेर्नुपर्छ। संविधानको धारा 16 र संविधानको धारा 48, यो कुरालाई एकदम सिरियसली हामीले लिनुपर्छ। बाँकी हाम्रा मौलिक अधिकारका चाहिँ 32वटा प्रावधान संविधानमा व्यवस्था गरेको छ। त्यो कुरालाई राज्यले सही तरिकाले लागू गर्ने हो भने, इमान्दारी तरिकाले लागू गर्ने हो भने र नागरिकले पनि इमान्दारितापूर्वक आफ्नो ठाउँबाट राज्यप्रतिको दायित्व, समाजप्रतिको दायित्व, परिवारप्रतिको दायित्व, आफ्नो मानवको कर्तव्य पालना गर्ने हो भने मलाई लाग्छ मानव अधिकारको उल्लङ्घन हुन्छ जस्तो मलाई लाग्दैन। जहाँसम्म यहाँ चाहिँ अहिले मान्छेले बाँच्न पाउने अधिकार भन्ने कुराहरू छन्, जस्तै यौनिक अल्पसङ्ख्यकका साथीहरूले अहिले पनि न्याय पाउन सकिराख्नु भएको छैन, नागरिकताको समस्या परिरहेछ। अस्ति मात्रै मैले एउटा तराईको एउटा घर परिवार, 7जनाको घर परिवार छ, 3 पुस्तासम्म तिनीहरूले नागरिकता पाएको छैनन्, नेपाली हुन्, 3 पुस्तासम्म बाजेले पाएन, बाबुले पाएन, अहिले छोराले पाएन, नाना त्यसलाई नपाउने स्थिति छ। उनका बालबच्चाहरू अहिलेसम्म अल्पत्रै छन्। यो पनि एउटा मानवाधिकारको चाहिँ गम्भीर उल्लङ्घन जस्तो पनि हो। किन मान्छे यही नेपाली नागरिक हुँदाहुँदै पनि नेपालको नागरिक हो भन्ने कुरा प्रमाणपत्र आजसम्म 3 पुस्तेले पनि नपाउनु भनेको निकै ठुलो विडम्बना हो। र यसलाई पनि हामीले गम्भीरतापूर्वक लिनुपर्छ। अर्को कुरा चाहिँ हामीले धेरै इन्सेक लगायतका थुप्रै मानवाधिकारसँग सम्बन्धित संस्थाहरूले जो काम गरिराख्नु भएको छ, मैले अहिले मानवाधिकार आयोगका यहाँ लुम्बिनीको प्रमुखलाई पनि सोधेँ कि हाम्रो लुम्बिनी प्रदेश मानवाधिकार उल्लङ्घनको ग्राफ कति छ? 7वटा प्रदेशमध्येमा सबैभन्दा बढी मानवाधिकार उल्लङ्घन हुने प्रदेश कुन हो र अलि सबभन्दा बढी इमान्दारपूर्वक मानवाधिकार उल्लङ्घन नभएको कार्यान्वयन भइराखेको, मानवाधिकारको चाहिँ कार्यान्वयन भइराखेको प्रदेश कुन हो भन्दाखेरि ठ्याक्कै डेटा चाहिँ भएन।
तर टोटलीमा हेर्दाखेरि अलिक बढी 7वटा प्रदेशमध्येमा चाहिँ सुदूरपश्चिममा अलिकति बढी देखिन्छ, मधेसमा अलिकति बढी देखिन्छ। यो हाम्रो पनि मधेस र पहाडको अलिकति संयोजनको प्रदेश भएको हुनाले 6वटा जिल्ला चाहिँ तराईमै पर्ने भएको हुनाले पनि लुम्बिनीमा पनि अलिकति देखिन्छ जस्तो लाग्यो मलाई चाहिँ। विशेष गरेर यो मानवाधिकार सम्बन्धी हामीले विद्यालयहरूमा मैले अहिले कस्तो अनुभूति गरिरहेको छु भने अब मानवाधिकार कस्तोलाई भन्ने कि अहिले भर्खरै साङ्लोले बाँधेको कुरा पनि गर्नुभयो होइन, मानवाधिकार कस्तोलाई भन्ने हो? हाम्रो दुर्गम बस्तीहरूमा, असाध्यै दूरदराजको बस्तीहरूमा, राज्य नपुगेको ठाउँहरूमा एक्लै जङ्गलमा एक घर परिवार छ, त्यो घरमा अपाङ्ग छ, तर त्यो अपाङ्ग बच्चा अबलाई भिरबाट लड्ने खतरा छ, बाआमा काममा जानुपर्छ, उसलाई अल्पत्र छोडेर जान सक्ने स्थिति पनि छैन, हेर्ने अवस्था पनि छैन। अनि के गर्ने तिनलाई अब? एउटा सिरियस, अब त्यसलाई बाँधेर राख्नुको विकल्प छैन। त्यहाँ एक्लै छ, जङ्गलमा छ, भिरमा लडेर मर्ने खतरा छ, बाआमा काममा जानुपर्छ। यो गरिबी त्यो बिजोकमा छ। अर्को कुरा चाहिँ धेरै जटिलता अहिले के आइराखेको छ भने नयाँ नयाँ कुराहरू आइरहेछन् अहिले चाहिँ। जस्तै आमा बाउहरू छोराछोरीका मानवाधिकार उल्लङ्घन जस्तो देखिन्छ। यहाँ अहिले नै देख्नुहोला यो कस्तो बिजोग छ भन्नुहुन्छ भने टिनेजरहरू, अहिले टिनेजरहरूको यति जटिल बनेको छ, यति डिप्रेसनको समस्या छ, यति एन्जाइटीको समस्या छ कि उनीहरूलाई मोबाइल बिना पढ्नै जान्न टिनेजरहरू। अब मोबाइल नदेऊ पढ्न जान्न, पढ्दै पढ्दैन, अनि मोबाइल देऊ किताबै हेर्दैन, अध्ययनै गर्दैन, त्यसैमा लभ गर्न थाल्छ त्यही मोबाइलबाट। अनि नदेऊ डिप्रेसनमा जान्छ, एन्जाइटीको रोगले पीडित छ, अस्पताल भर्ना हुन्छ, बाआमाले मलाई घुम्न दिएनन् भन्छ, बाआमाले मलाई मोबाइल दिएनन् भन्छ, बाआमाले मलाई चाहिँ अन्याय गरे, अपमान गरे, मेरो अधिकार बाल अधिकार हनन गरे भन्छ। अनि त्यसलाई के भन्ने अब? यस्ता नयाँ नयाँ जमानामा नयाँ नयाँ खालका अचम्मका अचम्मका चाहिँ घटनाहरू भइरहेछन्। बाआमाले छोराछोरीलाई बनाउनको निमित्त त्यो गरिरहेछन्। अहिले भर्खरै एउटा अस्पतालमा, नाम नभनौँ, हाम्रो छिमेकी एउटा बच्ची नानी 19 वर्ष नानी अस्पतालमा भर्ना भएको छ, त्यसको बाउ छैन। आमाले दुःख गरेर हुर्काएर पालेको नानी हो, अहिले प्लस टूमा पढ्ने हो, तर ऊ अहिले लभ गर्न नपाएर, केटोको पछि जान नपाएर अहिले डिप्रेसन भएर अस्पतालमा भर्ती छ। मेरो मम्मीले मलाई घुम्नै दिनुहुन्न, मेरो मम्मीले मलाई यो बिमारी गराएको भनेको छ। डाक्टरको अर्थमा मम्मी खराब भयो। अब के भन्ने यसलाई, कस्तो मानवाधिकार भन्ने अब यसलाई? भने यो अहिलेको अवस्थामा अलिकति परिस्थिति अनुसार मानवाधिकारको परिभाषा पनि अलिक परिष्कृत गर्दै जानुपर्छ। अराजकतालाई रोक्नेलाई मानवाधिकार भन्न सकिन्न, उच्छृङ्खलतालाई रोक्नेलाई मानवाधिकार भन्न सकिन्न। किनभने जो उच्छृङ्खलतालाई रोकियो भने मानवाधिकार हनन हुँदैन। त्यो उच्छृङ्खलता अराजकतालाई रोक्दा मानवाधिकार हनन हुन्न त्यो। त्यसले गर्दाखेरि पारिवारिक जटिलता यति बढेर गएको छ अहिले, साँच्चै भन्ने भने कसरी समस्या हल गर्ने भन्ने कुरा अभिभावकलाई जटिलता छ अहिले चाहिँ। त्यही भएर मैले भन्न खोजेको के, हिजो एकजना साथी वरिष्ठ 72 वर्षको बुढाले के चिन्ता व्यक्त गर्नुभयो भने मेरा दुईटै छोरा ट्यापे भए, ट्यापे भनेको इन्जेक्सनवाला एकदम ड्रगिस्ट भए, दुईटा छोरा विद्वान मान्छे, एमए पास गरेको मान्छेको छोरो हो त्यो, आफू एमए पास गरेको बुढा प्रोफेसर, त उनका छोरा दुईटै ट्यापे भए। के भन्ने? किनभने आफू घरमा बसेनन्, उनले आमाले धेरै माया गरे, अनि आमाले धेरै माया गर्दा तिनी बिग्रिएर गए, अनि आमा मानवाधिकार उल्लङ्घन गरेको हो, आमाको कारणले तिनी ट्यापे भए। यस्तो जटिल विषय छ अहिले चाहिँ। त्यसकारण मानवाधिकारको क्षेत्रमा काम गर्ने साथीहरूले अलि यता यता पनि अलि विचार गर्नुहोला, होइन? अलि यता यता पनि विचार गर्नुहोला। बालबच्चाहरू एन्जाइटीमा किन परे? अब स्कुल स्कुलमा क्लास चलाउनुपर्छ, अब राज्यले त्यसको बारेमा व्यवस्था गर्नुपर्छ। अब प्रत्येक चाहिँ माविमा अब 8, 9, 10, 8सम्म आदि भन्छ, 9 र 10, 11, 12 यो चारवटा कक्षामा पढ्ने बच्चाहरूलाई इमान्दारितापूर्वक क्लास चलाउनुपर्छ। मोबाइल नदिए झुन्डेर मर्ने खतरा, सुसाइड गर्ने खतरा, मोबाइल दिए अब लभ गर्ने खतरा, लभ बिग्रे सुसाइड गर्ने खतरा, सुसाइड गरे बाआमालाई दोष। भने यस्तो खालको जटिल मोड अहिले आएको छ। एउटा यो समस्या अहिले नयाँ समस्या हो यो। अनि अर्को समस्या कस्तो छ भन्नुहुन्छ भने राज्य भनेको डिक्टेटरै हो। सिधा कुरा, राज्य भनेको शासक हो, डिक्टेटर हो, त्यति हो, उसले रुल अफ ल लागू गर्नु पर्यो। तर यहाँ चाहिँ राज्यले केही गर्न नहुने, राज्यले चाहिँ अलिकति पनि यसो।
ओभर केही गर्न नहुने, मानवाधिकार उल्लङ्घन भइहाल्यो, हनन भइहाल्यो भन्नुपर्ने। कर्मचारीलाई पनि हाकिमले राम्रोसँग काम गर भन्दा अब हाकिममाथि मानवाधिकार उल्लङ्घन भएको मुद्दा लाग्ने खतरा भयो। अब सभामुखमाथि पनि लाग्ने खतरा भयो। मान्यज्यूहरूलाई रुलिङ गर्दा गर्दै मानवाधिकार हनन भयो भनेर मान्यज्यूहरूले हलबाट उठाइदिनु भने सभामुखमाथि पनि मानवाधिकार उल्लङ्घनको मुद्दा लाग्ने खतरा भयो। प्रधानमन्त्रीमाथि मन्त्रीहरूले हाम्रो प्रधानमन्त्रीले हाम्रो मन्त्रीको अधिकार हनन गर्यो भनेर मुद्दा हाल्छ कि भनेर डर हुने भयो प्रधानमन्त्रीलाई। मैले भन्न खोजेको के हो भने कुनै पनि संस्थामा हामी सबै इमान्दारपूर्वक, हामी सबै इमान्दार भयो भने केही बिग्रिन्न। हाम्रो समस्या बेइमानी हो, हाम्रो समस्या इमान होइन। हाम्रो समस्यामा इमान खस्किएको छ, हाम्रो परिवारमा इमान खस्किएको छ, हाम्रो समाजमा इमान खस्किएको छ, हाम्रो राज्यमा इमान खस्किएको छ। सबैले आफ्नो दायित्व पुरा गरेका छैनन्, आफ्नो कर्तव्य पुरा गरेका छैनन्। त्यसले गर्दाखेरि हामीले आफ्नो ठाउँबाट कर्तव्य पुरा गर्ने र आफ्नो ठाउँबाट दायित्व बोध गर्ने हो भने समस्या हल हुन्छ, हामी सबै इमान्दार हुने हो भने। तर हाम्रो समस्या कस्तो छ भने यहाँ इमान्दार हुने प्रतिस्पर्धा होला भन्दा बेइमानी हुने प्रतिस्पर्धा बढी भयो। अनि बेइमानी भयो भने किन बेइमानी गरिस् भने त्यसलाई कारवाही गर्दा त्यसले किन बेइमानी गरेको छ त भन्छ। अब बेइमानी गर्नेकोहरूको बहुमत होला जस्तो के यो समाजमा चाहिँ होइन। त्यसले गर्दा यहाँनिर चाहिँ मान्छे जति इमान्दार बन्दैन, मान्छे जति बेइमान हुँदै जान्छ नि त्यति मानवाधिकार उल्लङ्घन हुँदै जान्छ। किनकि मान्छेले इमान्दारतापूर्वक काम गर्नु पर्यो, बाआमाले इमान्दारपूर्वक काम गर्नु पर्यो, छोराछोरीले इमान्दारपूर्वक काम गर्नु पर्यो, शिक्षकले इमान्दारपूर्वक पढाउनु पर्यो, विद्यार्थीले इमान्दारपूर्वक पढ्नु पर्यो, शासकले इमान्दारपूर्वक चाहिँ नागरिकप्रति जिम्मेवार भएर शासन चलाउनु पर्यो र चाहिँ सामाजिक अभियन्ताहरूले पनि इमान्दारपूर्वक आफ्नो मानवीय दायित्व पुरा गर्नु पर्यो। त्यसैले हामीले सबैले इमानलाई एक केन्द्रमा राखेर काम गरौँ, मेरो पहिलो सुझाव छ। अर्को कुरा चाहिँ जहाँसम्म संसदको कुरा छ, संसदमा अहिले मानवाधिकार रक्षकहरूको काम गर्ने अधिकार सम्बन्धी चाहिँ एउटा विधेयक चाहिँ संसदमा अहिले पनि चाहिँ पेन्डिङ छ। अहिले सङ्घीय संसदमा पेन्डिङ छ, 5-6 वर्षदेखि पेन्डिङ भइरहेको, 5 वर्षदेखि, किनभने संसदकै कार्यकाल 5 वर्ष भनेपछि 5 वर्षदेखि नै घुमिराखेको छ, 2 कार्यकालदेखि घुमिराखेको छ। तर यो अलि सिरियस विषय हो। अरू घुमे पनि यो मानवाधिकारको चाहिँ विषय विधेयक चाहिँ घुम्न हुन्थेन। यो दुःखको कुरा हो, यो राज्यको निरीहता हो। यसलाई चाहिँ राज्य हामी जस्ता मान्छेहरू राज्यमा जो बसिरहेछन् हाम्रो निरीहता हो। हामीले त्यो चाहिँ सभामुखले चाहिँ विधेयकलाई बलपूर्वक अगाडि बढाइदिन सक्नुपर्ने, प्रधानमन्त्रीले सरकारको प्रमुखको हैसियतले विधेयकलाई बलपूर्वकै अगाडि बढाउनु पर्ने। अलिकति कतिपय कुरा के हुन्छ भने बलपूर्वकै अगाडि बढाउनु पर्छ र सबैको सहमति चाहिन्छ भन्न थालियो भने त्यो कहिले पनि टुङ्गोमा पुग्दैन। त्यो चाहिँ कहिले यता तान्छ, कहिले उता तान्छ। अहिले हाम्रो स्थानीय तहको विधेयक देख्नु भएन, हामीले धेरै सल्लाह ल्याउँदा बिग्रिया हो कि, धेरै डेमोक्रेटिक हुन खोज्दाखेरि बिग्रेको, धेरै लोकतान्त्रिक हुन खोज्दाखेरि बिग्रेको हो त्यो। अहिलेको स्थानीय तहको निजामती ऐन चाहिँ जो अहिले चाहिँ भएको छ, अलिकति भनौँ न एउटा एक खालको पेन्डिङ जस्तो भएको छ। संसदले पारित गर्यो, सर्वसम्मत पारित गर्यो, संसदले सर्वसम्मत पारित गर्यो, सरकारले सर्वस्वीकार्य पारित गर्यो, सबै कहीँ विमति छैन। तर माननीय प्रदेश प्रमुखले फिर्ता गरिदिनु भयो। यो त प्रदेश र सङ्घीय सरकार बीचको टकराव हो। यो प्रदेश प्रमुख भनेको सङ्घीय प्रतिनिधि हो, मुख्यमन्त्री र सभामुख भनेको प्रदेशको प्रतिनिधि हो। प्रदेशलाई अस्वीकार गर्ने काम हो यो। त्यसले गर्दा यो के हो? यो अराजकता होइन, यो संवैधानिक अराजकता हो, यो दायित्वबोधको समस्या हो, यो जिम्मेवारीबोधको समस्या हो, यो संसदप्रतिको अपमान हो। यस्तो काम गर्न पाइन्छ? आज 109वटा स्थानीय तह छटपटिरहेको छन्, कर्मचारीहरूको भविष्य बर्बाद भएको छ, उनीहरूले स्थानीय तहमा जान्न भनिरहेका छन्, जागिर छोड्ने अवस्था भएको छ, 7 वर्षसम्म उनीहरूको वृत्ति विकास रोकिएको छ। ल 107वटा चाहिँ स्थानीय तहमा काम गर्ने कर्मचारीमाथि एउटा प्रदेश प्रमुखले अन्याय गर्ने, अपमान गर्ने, यसलाई के भन्ने? संविधानको धारा 201 को उपधारा 1 अनुसार सभामुखले प्रमाणित गरेर पेश गर्ने, उपधारा 2 अनुसार सभामुखले पेश गरेको 15 दिनभित्रमा प्रमाणीकरण गर्नुपर्ने, उपधारा 3 अनुसार आवश्यक परे पुनर्विचारको लागि फिर्ता गर्नुपर्ने। उहाँले उपधारा 3 प्रयोग गर्नुभयो, उहाँको संवैधानिक अधिकार थियो, प्रयोग गर्नुभयो, त्यो ठिक छ। तर 109वटा पालिकामाथि अपमान भयो, 87जना संस्था सदस्य भएको संसदप्रतिको अपमान भयो। त्यसकारण यस्ता यस्ता जटिलता आउँछन् हाम्रा काम गर्ने कुरामा। त्यसकारण हामीले पनि धेरै ठाउँमा सभामुख इमान्दार हुनु पर्यो, मुख्यमन्त्री इमान्दार हुनु पर्यो, प्रदेश प्रमुख इमान्दार हुनु पर्यो। यो तीनवटा भिआइपी पदहरू प्रदेशका इमान्दार हुनुपर्छ। यिनी तीनवटा बेइमानी भयो भने प्रदेशले दुःख पाउँछ। देशमा पनि राष्ट्रपति इमान्दार हुनु पर्यो, प्रधानमन्त्री इमान्दार हुनु पर्यो, सभामुख इमान्दार हुनु पर्यो। यिनी तीनजना व्यक्ति बेइमानी भए देशले दुःख पाउँछ। त्यसकारण हामीले आफ्नो दायित्वबोध गर्नु, संवैधानिक दायरा कहाँ हो, आफ्नो संवैधानिक सीमा कहाँ हो, त्यो ख्याल गर्नुपर्छ। मैले यो संस्थाको कुरा गरेँ, मैले यो राज्यको कुरा गरेँ। त्यसले गर्दाखेरि मानवाधिकार राज्यबाट पनि उल्लङ्घन भएको छ, राज्यमा बस्ने पदाधिकारीबाट पनि उल्लङ्घन भएको छ। त्यसकारण यो कुरामा हामीले चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ। यस्ता विषयमा हामीले सिरियसली बहस गर्नुपर्छ। मैले त सभामुखको पदलाई दाउमा राखेर म लड्ने भनेको छु, किनभने म सङ्घीयताको पक्षधर हो। सङ्घीयतालाई कार्यान्वयन गर्नुपर्छ, प्रदेशलाई सबल बनाउनुपर्छ, स्थानीय तहलाई पावरफुल बनाउनुपर्छ भन्ने मान्छे हो म। त्यसैले गर्दा हामीले कैयौँ जटिलता काम गर्ने क्रममा बाधाहरू छन्, तर चाहिँ बाधाहरू छन् भन्दैमा त्यो सानो 90% ठिक छ, 10% मात्रै कहीँ कमजोरी छ भने त्यहीँनिर 10%मा खेलेर टाङ अडाउने काम चाहिँ राज्य विरोधी काम हो, जनविरोधी काम हो। यस्तो गर्नु हुँदैन, नहोस् भन्न चाहन्छु। अर्को कुरा चाहिँ मानवाधिकार सङ्गठनमा काम गर्ने साथीहरूले पनि अलिकति कर्मचारी साथीहरू जनशक्ति कम छ भने कम छ भन्नुहोस्, जनशक्ति छ भने पनि तपाईँहरूले आफ्नो दायित्वलाई सबैले अहिले जसरी यहाँ सहभागी गराउनु भएको छ मलाई खुसी लाग्यो। 26वटा संस्था सहकार्यमा हुनुहुन्छ, यो कार्यालय प्रमुखलाई म धन्यवाद दिन्छु। यति 26वटा संस्थाका साथीहरूलाई यहाँ सहकार्यमा जोड्नु भएको छ, मलाई खुसी लागेको छ। सबैले एउटा मानवाधिकारको अवस्थाको बारेमा आफ्नो धारणा राख्ने मञ्चको रूपमा यसलाई पाउनुभएको छ, यो राम्रो पक्ष हो। यो म यहाँको कार्यालय प्रमुखलाई धन्यवाद दिन चाहन्छु। तर कहिले कस्तो हुन्छ भने अब कर्मचारी साथीहरू चाहिँ कहिले कस्तो चाहिँ बढालिँदाखेरि देशले पनि दुःख पाउँछ, नेता बढालिँदाखेरि पनि देशले दुःख पाउँछ। यो देश बिगार्ने दुईटा शक्ति हो, एउटा नेता एउटा कर्मचारी। यो दुईटा शक्ति गतिलो हुने हो भने जनताले कहिले पनि दुःख पाउँदैन। अहिलेसम्म बिग्रेको यही दुईटा शक्तिमा हो, राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्व। यसैले गर्दा हामी सबैले छातीमा हात राखेर मानवाधिकारको बारेमा बोल्दै बुझ्दै आफ्नो दायित्वबोध, आफ्नो कर्तव्यबोध, आफ्नो जिम्मेवारी बोधका साथ आफ्नो दायित्व पुरा गऱ्यौँ भने, आफ्नो भूमिका निर्वाह गऱ्यौँ भने, आफू भएको ठाउँबाट जे सकिन्छ, अधिकारको सीमा जति छ त्यसलाई इमान्दारपूर्वक काम गऱ्यौँ भने मलाई लाग्छ समाज बनाउन सकिन्छ, परिवार बनाउन सकिन्छ, देश बनाउन सकिन्छ। नबनाउने भन्ने कुरामा सकिन्न भन्ने कुरा छैन, यहाँ सकिन्छ, तर हरेक कुरा सम्भव छन्, तर हामी इमान्दार हुनु पर्यो। अर्को कुरा म अन्तिममा जाँदा जाँदै भन्छु, हाम्रो समाजमा स्वाभिमान खस्किएको छ, हाम्रो समाजमा स्वाभिमान खस्केको छ, दलाल प्रवृत्तिको विकास भएको छ, पछि लाग्ने प्रवृत्तिको विकास भएको छ। आफ्नो विचारप्रति, आफ्नो क्षमताप्रति आफैलाई विश्वास छैन, आफ्नो परिवारप्रति, आफ्नो अभिभावकप्रति आफैलाई विश्वास छैन, आफ्नो दृष्टिकोणप्रति आफूलाई भरोसा छैन। यो सामाजिक अराजकता हो, स्वाधीनताको सवाल हो। यो परिवार माया नगर्ने मान्छेले देशलाई माया गर्न सक्दैन। त्यसकारण परिवारप्रति अविश्वास गर्ने, संस्थाप्रति अविश्वास गर्ने, समाजप्रति अविश्वास गर्ने, अग्रजहरूप्रति अविश्वास गर्ने, अपमान गर्ने ट्रेन भनेको राष्ट्रहितको ट्रेन होइन, राष्ट्र विपरीतको ट्रेन हो। त्यसमा अहिले स्वाभिमान खस्किएको छ। स्वाभिमान खस्किँदाखेरि हामीले हाम्रा अडानहरू छोडिरहेका छौँ, आफ्नो मतहरू छोडिरहेका छौँ। त्यसकारण हामीले देशलाई बर्बाद हुन दिइरहेका छौँ, समाजलाई बर्बाद हुन दिइरहेका छौँ। के मैले गरेर के हुन्छ र तैँले गरेर के हुन्छ, सब बर्बाद गरेका छन्, हामी मात्रै के गर्ने भन्नेतिर सोच्न थालियो। त्यसरी सोच्ने होइन, हामी एक्लै हुँदासम्ममा पनि राम्रो काम गर्ने हो। सत्य जहिले पनि अल्पमतमै हुन्छ, सत्य जहिले पनि अल्पमतमा हुन्छ, तर अल्पमतमा भए पनि निरन्तर लागि पर्यो भने एकछिन सत्यको जित हुन्छ अन्त्यमा गएर। त्यसकारण सत्यमा रहने साथीहरू, इमानमा रहने साथीहरू, स्वाभिमानमा रहने साथीहरू सधैँ मानवाधिकारको पक्षमै हुन्छ। तर सत्यमा नहुनेहरू, इमानमा नहुनेहरू, स्वाभिमानमा नहुनेहरू, लोभी, लालची र दलालीहरू कहिले पनि मानवाधिकारको पक्षमा हुन्न, राष्ट्रको पक्षमा हुँदैनन्। त्यसले गर्दा हाम्रो समाजमा अहिले स्वाभिमानको खडेरी छ, स्वाभिमान बढाउँ, बेइमानी मतलब इमानको खडेरी छ, इमान बढाउँ, र जिम्मेवारी बोधको खडेरी छ, जिम्मेवारी बोध गरौँ। यति भन्दै तपाईँहरू सबैलाई आजको 76औं मानवाधिकार दिवसमा हामी सबैले आफ्नो सम्मानपूर्वक यो देशमा बाँच्न पाउने अधिकार संविधानको धारा 16 ले दिएको छ। र मैले अघि नै भने, संविधानको धारा 48 पनि ख्याल गर्नुहोस्। बाँच्न पाउने अधिकारको निम्ति लडिरहँदा आफ्नो कर्तव्य बोध पनि गर्नुपर्छ। अर्काले आरोप लगाइरहँदा, एउटा औँला अर्कातिर तेर्साइरहँदा, अधिकारको कुरा गरिरहँदा तिनवटा औँला आफूतिरै फर्किराखेको हुन्छ। त्यो कर्तव्य हो, राष्ट्रप्रतिको कर्तव्य मेरो पनि हो, समाजप्रतिको कर्तव्य मेरो पनि हो, परिवारप्रतिको कर्तव्य मेरो पनि हो भन्ने कुरा नबिर्सौँ। यति भयो भने हामीले देशलाई राम्रोसँग लान सक्छौँ। धन्यवाद।